नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मानसिक स्वास्थ्य सेवालाई विस्तार गर्ने प्रधानमन्त्री दाहालको भनाई। सुस्वास्थ्य कायम गर्न अन्य देशहरूसँग समन्वयन गर्न आवश्यक रहेको जिकिर। आज राष्ट्रिय सभाको बैठक राष्ट्रिय शोक परेका कारण स्थगित। अर्को बैठक यही असोज 26 गते बस्ने निर्णय। व्यक्तिगत र पार्टीगत रूपमा इजरायल भ्रमण नगर्न परराष्ट्र मन्त्री साउदको आग्रह। इजरायल सरकारप्रति नेपालको ऐक्यबद्धता रहेको साउदको उल्लेख। म्यानमारमा विस्थापित बस्दै आएको एक शिविरमा सैन्य आक्रमण। आक्रमणमा परी 29 जनाको मृत्यु र 56 जना घाइते। र एसियाड प्रतियोगितामा सहभागी खेलाडी टोली आज स्वदेश फिर्ता। खेलाडीलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा भएको अकल्पनीय घटनामा सिंगो देश एक ठाउँमा उभिएको अनुभूति गरेको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले इजरायलमा भएको अकल्पनीय घटनामा सिंगो देश एक ठाउँमा उभिएको अनुभूति गरेको भन्दै सरकारको तर्फबाट सम्पूर्ण राजनीतिक दल, नागरिक समाज र आम जनसमुदायमा धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य नागरिक देशको विकासको आधार भएकाले गुणस्तरीय र सर्वसुलभ मानसिक स्वास्थ्य सेवामा सबै नागरिकमा समान पहुँच पुर्याउने कार्यलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई उनीहरूको कार्यस्थलमा आधारभूत अधिकार सुनिश्चित गरी सुस्वास्थ्य कायम गर्न अन्य देशहरूसँग समन्वयन गर्न आवश्यक रहेको जिकिर गर्नुभयो।
सबभन्दा पहिला त म 2080 असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमियामा भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परी 10 जना नेपालीको दुखद निधन भएकोमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आजको दिन एउटा बडो संवेदनशील र विशिष्ट दिन पर्न गएको छ। विश्व मानसिक स्वास्थ्य दिवस र हामीले राष्ट्रिय शोक दिवस सँगसँगै मनाउने एउटा विशिष्ट स्थिति बन्न गएको छ। निकै नै संवेदनशील दिनको रूपमा यो स्मरणमा रहिरहनेछ। यो प्रक्रियामा सबै किसिमले सहयोग गर्ने, योगदान पुर्याउने राजनीतिक दल, नागरिक समाज र सबै क्षेत्रका नेपाली जनसमुदायप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य सेवामा सबै नागरिकका समान पहुँच पुर्याउने कार्यलाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको छ। यद्यपि अझै पनि हाम्रो संविधानले परिकल्पना गरे अनुसार ऐनको व्यवस्था गर्ने काम र त्यस अनुसारका नियमावली र हाम्रा शैलीहरूमा सुधार गर्ने काम भने अझै बाँकी छन्। सबै नागरिकको मानसिक सुस्वास्थ्यका लागि मानसिक स्वास्थ्यको सेवालाई विस्तार गर्न प्राथमिक स्वास्थ्य सेवासँगै एकीकृत गर्दै लैजाने पहल कदमी अहिले सरकारले अगाडि बढाइरहेको छ। यहाँ अघि नै तथ्याङ्क सार्वजनिक भएको छ। नेपालमा 10 जना मध्ये 1 जना नागरिक मानसिक स्वास्थ्य समस्यासँग जुधिरहेका छन्। दैनिक 19 जनाले यसकारण ज्यान गुमाउनु पर्ने स्थिति कायमै छ। यो पक्कै पनि निकै दुखद कुरा नै हो। हाम्रो समाजमा गरिबी, बेरोजगारी, लैङ्गिक, जातीय एवं भूगोलमा आधारित थुप्रै विभेदहरू समस्याको रूपमा रहेका छन्, जसले मानसिक स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन्। यस्ता सामाजिक विभेदले आफ्नो मानसिक स्वास्थ्यको बारेमा खुला रूपमा छलफल गर्न र उपचार लिन पनि चुनौती थपिने गरेको छ। यस्ता प्रचलनहरू अन्यायपूर्ण र नेपालको संविधान प्रदत्त मौलिक अधिकारहरूका विरुद्ध छन् र यी कारणहरूले भएका सेवाहरूको समेत उपयोग हुन राम्रोसँग सकिरहेको छैन। त्यसैले मानसिक स्वास्थ्यसँग जोडिएका अज्ञानता, अन्धविश्वास, कुरीतिलाई न्यूनीकरण गर्न थप प्रभावकारी पहल अगाडि बढाउनु पर्ने आवश्यकता छ। समावेशी र समानुपातिक समाज निर्माण गर्न मानसिक रोगका विरुद्ध भइरहेका विभिन्न खालका भेदभावलाई सम्बोधन गर्नुपर्नेछ। सबैलाई मर्यादित र सम्मानका साथ व्यवहार गर्ने वातावरण निर्माण गर्नु छ। हामीले मानसिक रोग शारीरिक रोग जस्तै एउटा रोग हो भनेर बुझ्नु सबभन्दा ठुलो कुरा हो भन्ने मलाई लाग्दछ। त्यसैले मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई भेदभाव नगरौँ र भेदभाव हुन पनि नदिउँ। यस वर्ष असोज 23 गते मनाउँदै गरिएको विश्व मानसिक स्वास्थ्य दिवसको मूल नारा मानसिक स्वास्थ्य सबैको अधिकारले पनि यही कुरालाई प्रष्टसँग इङ्गित गरेको छ र त्यसैको निम्ति अपिल पनि गरेको छ।
त्यस्तै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्दै अघि बढ्ने बताउनुभयो। उहाँले 54 सालदेखि रोकिएको स्वास्थ्य क्षेत्रको दरबन्दी बढाउने काम छिट्टै सुरु गर्ने जानकारी दिनुभयो।
यहाँ मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रीज्यूहरूले सम्पूर्ण जनरल बेडहरू फ्री गर्नुभएको छ। त्यति मात्र होइन, अरू दीर्घ रोगीदेखि अरू बिरामीहरूका लागि पनि निःशुल्क उपचार गर्ने काममा उहाँहरूको अहोरात्र खट्नु भएको छ र आज हामीले उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। एकदम तदारुकताका साथ खटिदिनु भएको छ, म धन्यवाद दिन चाहन्छु। र सबै प्रदेशमा जनरल बेडहरू गरिब र विपन्नका लागि निःशुल्क गर्ने हाम्रो अभियान थोरै समयमा पुरा हुन्छ। त्यति भइसकेपछि अस्पतालमा गरिब र विपन्नका लागि निःशुल्क बेड छ है भन्ने पहिल्यै त्यो मानसिकता बनाएर जान सक्ने अवस्था हुँदा केही रोग त्यहीँ कम हुन सक्छ। केही मान्छेहरूलाई चाहिँ अब म बाँच्छु है भन्ने एउटा दृढ इच्छा शक्ति बढ्न सक्छ र रोगका विरुद्धमा लड्नका लागि मनोबल पनि बलियो चाहिन्छ। यो कुराले मनोबललाई पनि बलियो बनाउँछ भन्ने मलाई लाग्छ। हामी त्यो अभियानमा अहिले लागिरहेका छौँ। र अर्को कुरा शिक्षा क्षेत्रमा एउटा सुधार गर्नुपर्ने कुरा, तर कोही नबोलेको कुरा, कसैले नभनेको कुरा, चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्छ भन्ने कुरा। यसले गर्दाखेरि अहिले देशमा डाक्टर नर्सेसहरूको उत्पादन, प्यारामेडिक्सहरूको उत्पादन चाहिँ एकदम कमजोर भयो र 5 वर्षपछि यो देशमा डाक्टर र नर्स दिउँसै रागो बारेर खोज्नुपर्ने दिन आउँछ, यहाँ पाइँदैन। त्यसैले यो विषयमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले क्याबिनेटमा यो कुरा निवेदन गरेँ। मैले यो कुरा राख्ने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा गम्भीर हो, मलाई पनि यो कुरा लागेको छ, यहाँ छलफल होइन, अब शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, चिकित्सा शिक्षा आयोग र म बसेर छलफल गरौँ भनेर उहाँले 2 दिन लगातार घन्टौँ घन्टा हामीलाई समय दिनुभयो र अहिले चिकित्सा शिक्षा ऐन संशोधन गर्ने प्रक्रियामा सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा हामी अघि बढेका छौँ। र उहाँले भन्नुभएको छ कि नेपाललाई मेडिकल हब बनाउनुपर्छ, त्यसका लागि आवश्यक नीति के बनाउनु पर्ने हो तयार गरौँ र हामी अगाडि बढ्नुपर्छ। होइन भने हाम्रा जनशक्तिहरू, हाम्रा चाहिँ पढ्न पर्ने यो क्षेत्रमा पढ्ने विद्यार्थीहरू अरबौँ रुपियाँ खर्च गरेर बाहिर गइसकेको अवस्था हो। तर एउटै कुरा चाहिँ के हो भने गुणस्तरीय शिक्षाको लागि र शुल्क निर्धारण गर्नका लागि एउटा कार्यविधि र टिम बनाएर, एउटा संयन्त्र बनाएर काम गरौँ।
त्यस्तै उहाँले मानसिक स्वास्थ्य समस्या भएकै कारण अब कुनै पनि व्यक्ति मानव अधिकारबाट वञ्चित नहुने धारणा राख्नुभयो। मानसिक स्वास्थ्य सबैको अधिकार भन्ने नाराका साथ मंगलबार विश्व मानसिक स्वास्थ्य दिवस मनाइएको हो। नेपालमा 18 वर्ष माथिका व्यक्तिहरूमध्ये 10%लाई मानसिक स्वास्थ्य समस्या देखिएको पछिल्लो अध्ययनले देखाएको छ। राष्ट्रिय सभाको आजका लागि तोकिएको बैठक राष्ट्रिय शोक परेका कारण स्थगित भएको छ। आज बिहान 11 बजेर 1 मिनेटका लागि तोकिएको बैठक यही असोज 26 गते शुक्रबार बिहान 11 बजेर 31 मिनेटमा बस्ने गरी अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले निर्धारण गरेको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। इजरायलमा मारिएका नेपालीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न नेपाल सरकारले आजका लागि राष्ट्रिय शोक घोषणा गरेको छ।
आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराउँदै परराष्ट्र मन्त्री एनपी साउदले राजनीतिक तहमा आधिकारिक निर्णय भन्दा बाहेक व्यक्तिगत वा पार्टीगत भ्रमण नगर्न आग्रह गरेका छन्। एक रिपोर्ट।
सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा मन्त्री साउदले इजरायलको अवस्था निकै संवेदनशील भएकाले राजनीतिक तहमा आधिकारिक निर्णय बाहेक व्यक्तिगत र पार्टीगत रूपमा इजरायल भ्रमण नगर्न आग्रह गरेका छन्। उनले इजरायलको अवस्थालाई लिएर राजनीतिकरण नगर्न पनि आग्रह गरे। मन्त्री साउदले इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीहरूको अनलाइन माध्यमबाट विवरण सङ्कलन भइरहेको र हालसम्म 200 भन्दा बढी नागरिकको विवरण सङ्कलन भइसकेको पनि जानकारी दिए। नेपाल आउन चाहने नागरिकका लागि दुईवटा विमान तयारी अवस्थामा रहेको भन्दै उनले आवश्यक समयमा उद्धारको काम हुने बताए। मन्त्री साउदले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका 17 जनाभन्दा बाहेक अन्य नेपालीहरू गम्भीर रूपमा प्रभावित नभएको जिकिर समेत गरे। उनले परराष्ट्र मन्त्रालयले इजरायलको घटना घटेकै दिन असोज 20 गतेदेखि नियमित रूपमा प्रेस विज्ञप्ति जारी गरिरहेको र यस घटनाको निन्दा गर्नुका साथै इजरायल सरकारप्रति एकबद्धता व्यक्त गरिएको पनि जानकारी दिए।
इजरायलको दक्षिण क्षेत्रको तुलनात्मक रूपमा जोखिमयुक्त क्षेत्रमा बङ्करभित्र आश्रय लिइराखेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना गरी 55 जनालाई हिजो इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। साथै उत्तरी क्षेत्रमा रहेका फार्म हाउसमा केही नेपालीहरू रहेका केही नेपालीहरूलाई पनि सुरक्षित तौरले बङ्करमा रहने व्यवस्था मिलाइएको छ। अन्य जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ।
समितिमा समिति सदस्यहरूले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको उद्धारमा ढिलाइ नगर्न पनि आग्रह गरेका थिए। समिति सदस्य प्रकाशमान सिंहले नेपालमा फर्कन चाहनेहरूका लागि दूतावासको पहलमा सुरक्षित स्थानमा राखेर स्वदेश फर्काउने व्यवस्था गर्नुपर्ने बताए। इजरायलको घटना निकै संवेदनशील भएकाले समय समयमा सरकारले जनतालाई आवश्यक सूचना प्रवाह गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै समिति सदस्य वर्षमान पुनले इजरायलको द्वन्द्व बढ्न सक्ने भन्दै छिमेकी मुलुकहरूसँग आवश्यक सहकार्य गरेर उद्धारका लागि तयार हुनुपर्ने बताए।
कामको सिलसिलामा यो चाहिँ अध्ययन गरिरहेकाहरू पनि यो त्यहाँको चाहिँ युद्धको अवस्थामा रहेको कारणले गर्दाखेरि स्वदेशै नेपालै फर्कन चाहनेहरूलाई पनि त्यहाँको चाहिँ एम्बेसीलाई, नेपालको एम्बेसीलाई उहाँहरूले चाहिँ जुन एउटा अलर्टनेसमा चाहिँ राखेर जुन काम गरिराख्नु भएको छ त्यो ठिकै छ। र यहाँ उहाँहरूको चाहिँ अब भनौँ न इजरायली गभर्मेन्टसँग, इजरायलको यहाँ चाहिँ नेपालमा रहेको एम्बासडरसँग पनि उहाँहरूको चाहिँ कोअर्डिनेसन गरेर चाहिँ जुन रूपमा गरिराख्नु भएको छ, त्यसमा चाहिँ अलि यो कस्तो भन्दाखेरि यो अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि टाइम टु टाइम चाहिँ इन्फर्मेसन चाहिँ गभर्मेन्टको साइडबाट यो चाहिँ जनरल पब्लिकलाई यो चाहिँ जानकारी गराएको खण्डमा चाहिँ अझ राम्रो हुन्छ कि।
त्यहाँ चाहिँ इजरायलमा रहनुभएको हाम्रो राजदूत पनि राति मध्यरातमा पनि त्यहाँ ब्रिफ गरिराखे, अस्ति दिनदेखि चाहिँ मैले देखिरहेको थिएँ आफ्नै लाइभमै, विभिन्न मिडियाहरूमै त्यहाँ लागिरहेको, त्यहाँ खटिराखेको सबै देखाइराख्नु भएको थियो। त्यति मात्रै होइन, अहिले हामी सरकारको राज्यको क्षमता स्वाभाविक रूपले सीमित छ, तर पनि त्यहाँ चाहिँ हामी जस्तै 5000 हाराहारी हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू आफै फेरि आफ्नो अर्गनाइजेसन छन्, एनआरएन लगायतका, त्यसले पनि असाध्यै राम्रो काम, उहाँहरू फिल्डमै हुनुहुन्छ ज्यान जोखिममा राखेर, उहाँहरूलाई पनि हामीले समिति मार्फत धन्यवाद दिनुपर्छ होला, प्रोत्साहन दिनुपर्छ होला। त्यहाँ एउटा राम्रो काम गरिरहेको छ।
छलफलपछि समितिले इजरायल घटनामा मृत्यु भएकाहरूको शव छिटो स्वदेश ल्याउन, घाइतेहरूको उपचारका साथै बेपत्ताको खोजी र नेपालीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिएको सभापति राजकिशोर यादवले जानकारी दिए।
अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकले भविष्यमा घट्न सक्ने यस्ता घटनाको पूर्व आकलन गरेर विदेशस्थित नियोग र दूतावास मार्फत नेपालीहरूको विवरण आवधिक गरी पूर्ण तयारी अवस्थामा रहने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। इजरायलमा 4500 जना नेपाली केयर गिभरको रूपमा हाल कार्यरत रहेका छन्। यसैगरी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 265 जना विद्यार्थीहरू गएका थिए। शनिबार प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले गरेको आक्रमणमा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको छ भने 1 जना सम्पर्कविहीन भएका छन्। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
नेपाली कांग्रेसले इजरायलमा जोखिममा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा राख्ने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराएको छ। आज संसद भवन नयाँ बानेश्वरमा बसेको कांग्रेस संसदीय दलको बैठकले इजरायलमा जोखिममा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा खान बस्नका लागि उचित व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराएको हो। बैठकले इजरायलमा ज्यान गुमाएका 10 जनाको पार्थिव शरीरलाई यथाशीघ्र स्वदेश ल्याएर परिवारजनलाई बुझाउने व्यवस्था गर्न समेत आग्रह गरिएको मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। त्यस्तै सम्पर्कमा नरहेका नेपालीको खोजी गरेर अवस्था सार्वजनिक गर्ने, नेपाल आउन चाहने नेपालीका लागि सुरक्षित तवरले स्वदेश फिर्ताको व्यवस्था गर्न समेत सरकारको ध्यान आकर्षण गराएको उहाँले बताउनुभयो।
इजरायलमा प्यालेस्टाइनी हमास समूहको आक्रमण, क्रूरतापूर्ण आक्रमण भएको छ। यो आतङ्ककारी आक्रमणमा 10 जना नेपालीहरूको हत्या भएको छ र त्यो आक्रमणको हामीले निन्दा गरेका छौँ र त्यसका सँगसँगै त्यहाँ नेपाली नागरिक घाइते भएका छन्, मानिस बेपत्ता भएको अथवा सम्पर्कमा नरहेको अवस्था छ र मानिसहरू जोखिममा रहेको अवस्था छ। त्यसो भएको हुनाले हामीले आजको बैठकबाट 10 जना हत्या भएका नेपाली विद्यार्थीहरूमा श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेका छौँ र उहाँहरूको परिवारजनलाई समवेदना व्यक्त गरेका छौँ। त्यसका सँगसँगै हामीले सरकारको केही विषयमा ध्यान आकर्षण गराएका छौँ। जस्तो यहाँले भन्नुभएको जस्तो तत्काल चाहिँ त जोखिममा परेका मानिसहरूलाई उद्धार गरेर सुरक्षित स्थानमा राख्ने, उनीहरूका लागि खान बस्नका लागि उचित व्यवस्था गर्ने, दिवंगत भएका हत्या भएका 10 जना होनार नेपाली विद्यार्थीको पार्थिव शरीरलाई तत्काल नेपाल ल्याउने र परिवारजनलाई बुझाउने, यसका सँगसँगै जो मानिसहरू अहिले बेपत्ता भएको अथवा सम्पर्कमा नरहेको अवस्था छ, जस्तो कञ्चनपुरको विपिन नै हुनुहुन्छ जोशी, तत्काल उहाँहरूको खोजी गरेर उहाँहरूको स्थितिलाई सार्वजनिक गर्ने र नेपाल आउन चाहने जो मानिसहरू हुनुहुन्छ नागरिकहरू, उहाँहरूलाई तत्काल उद्धार गरेर सुरक्षित स्वदेश फिर्ताको आवश्यक व्यवस्था मिलाउनका लागि आजको बैठकले सरकारलाई ध्यान आकर्षण गराएको छ, अनुरोध गरेको छ र हामीले एउटा शोक प्रस्ताव पारित गरेका छौँ। 10 जना जुन हत्या भएका नेपाली नागरिक हुनुहुन्छ उहाँहरूको दिवंगत आत्माहरूको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ र शोक सन्तप्त परिवारजनका प्रति हामीले समवेदना व्यक्त गरेर बैठक टुङ्ग्याएका छौँ। अब पदाधिकारी बैठकले खास गरेर अब हामीले यही अब निकट भविष्यमा हामी महासमितिको बैठक गर्दैछौँ अनि महासमितिको बैठकको तयारीको सन्दर्भ लगायतका विषयमा पार्टीको आन्तरिक विषयमा नै छलफल भएको।
बैठकमा परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा रहेका नेपालीहरूको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पार्टीगत राजदूत चयन गर्दा कमजोरी बढेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले इजरायल घटनामा पनि राजदूतावास र राजदूतको क्षमतामा प्रशस्त प्रश्न उठेको बताउनुभयो।
सांसद खनालले सरकारले समयमै आवश्यक पहल कदमी नलिँदा जनतामा सरकार छ भन्ने आशा गुमेको बताउनुभयो। सांसद खनालले पीडित विद्यार्थीले पनि राजदूतावासमाथि प्रश्न उठाएको भन्दै संवेदनशील मुलुकमा कस्ता राजदूत पठाउने भन्ने बारे सोच्नुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले दिगो विकासका लक्ष्यहरू पूरा गर्न सरकारले ऐन कानून र नीतिहरू सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। आज महासंघ र राष्ट्रिय योजना आयोगको संयुक्त आयोजनामा भएको दिगो विकासका लक्ष्य कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा दिगो विकासका लक्ष्यहरू पूरा गर्ने निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले दिगो विकासका लक्ष्यहरू पूरा गर्न निजी क्षेत्र महत्त्वपूर्ण पार्टनरका रूपमा काम गरिरहेको बताउनुभयो। उहाँले नेपालमा व्यावसायिक गतिविधिहरू बढाएर व्यवसायीहरूको आत्मबल बढाउने काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले सूचना र प्रविधिको क्षेत्रमा पार्टीलाई सहयोग गर्न चाहने सदस्यबाट दरखास्त आह्वान गरेको छ। सूचना तथा प्रविधि विभागले पार्टीलाई प्रविधियुक्त बनाउने उद्देश्यले दरखास्त आह्वान गरेको पार्टीका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताउनुभयो। त्यस बापत दिइने तलबबारे खुलाइएको छैन, तर सो क्षेत्रमा दक्षता भएकाहरूमा प्रविधि मार्फत व्यापक नेटवर्क स्थापित गरी पार्टी परिचालन गर्ने तयार भइरहेको उहाँले बताउनुभयो। फर्म भर्नका लागि देशैभरका पार्टी कमिटीलाई भनिएको छ भने दरखास्त भर्नका लागि पार्टीका केन्द्रीय समिति सदस्य, प्रदेश समिति सदस्य वा जिल्ला समिति सदस्यले सिफारिस गरेको हुनुपर्नेछ। दरखास्त अनलाइन मार्फत भर्ने व्यवस्था गरिएको छ। पार्टीको वेबसाइटमा अनलाइन फर्म राखिएको छ, जसअनुसार फर्म भर्न 15 दिनको समय दिएको छ। शनिबार बिहानै हमासले गाजापट्टीमाथि लागू इजरायली नाकाबन्दीलाई निस्तेज बनाउँदै गाजा नजिकका इजरायली बस्तीमा गरेको आक्रमणले विश्वको ध्यान तानेको छ। आश्चर्यजनक र आकस्मिक रूपमा भएको हमासको घुसपैठबाट इजरायलमा करिब 800ले ज्यान गुमाएका छन् भने 2000 माथि घाइते भएका छन्। त्यस्तै हमासले इजरायलबाट 100 भन्दा बढी मानिसलाई अपहरण गरेर गाजा लगेको छ। एक रिपोर्ट।
शनिबारबाट सुरु भएको प्यालेस्टाइन समर्थित लडाकु समूह हमास र इजरायल बीचको युद्ध आज पनि जारी छ। गाजापट्टीमा इजरायल र हमास बीच जारी युद्धले विश्वको ध्यान आफूतिर तानेको छ। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व दशकौंदेखि चलिरहेको छ। यसमा अमेरिका प्रमुख अङ्गका रूपमा रहेको छ। युद्ध सुरु भएता अमेरिकी सञ्चार माध्यममा लाइभ स्ट्रिमिङ चलिरहेको छ। बाँकी सबै समाचार छायामा पार्ने यो युद्धले अमेरिकाको चासो र चिन्ता भने ह्वात्तै बढाएको छ। यो युद्धको अघिल्लो मोर्चामा इजरायल लडिरहेको भए पनि पछिल्लो मोर्चामा अमेरिका तैनात छ। अमेरिकाले ठूलो मात्रामा सैन्य जहाज, हात हतियार र सैनिकहरू इजरायलमा ओसारिसकेको छ। अमेरिकामा आन्तरिक मुद्दाहरूमा मत मतान्तर हुने भए पनि बाह्य मुद्दाहरूमा लगभग एकमत नै हुन्छ। यो युद्धमा हमासले अमेरिकी नागरिक सहित सयौं मानिस गाजापट्टीमा बन्धक बनाएको छ। तर त्यही गाजापट्टीमाथि इजरायलले लगातार बमको वर्षा गराइरहेको छ। यसो गर्दा हमास मात्र मारिँदैनन्, ती बन्धकहरू पनि मारिन्छन्। हमासले छोटो समयमा हजारौं रकेट प्रहार गर्दा इजरायलको चर्चित मिसाइल प्रतिरक्षा प्रणाली आइरन डोमले सबैलाई रोक्न सकेको थिएन। हमासले दशकौंमा पहिलो पटक इजरायल गाजा बीचको तारबार तोडेर उसका लडाकुलाई इजरायल घुसपैठ गराउन सफल भएको थियो। इजरायलले गाजा क्षेत्रका हमासका आश्रयस्थलमा गरेको जवाफी कारबाहीमा सयौंका ज्यान गएको छ। यसले स्वाभाविक रूपमा ध्यान अहिले युक्रेनबाट मध्यपूर्वतर्फ सरेको छ। अन्तर्राष्ट्रिय चासोका अतिरिक्त युक्रेनले पाउँदै गएको आर्थिक तथा सैन्य सहयोग पनि घट्ने चर्चा सुरु भएको छ।
शक्तिशाली रुसको आक्रमण विरुद्ध प्रतिरोध गर्न आर्थिक रूपमा कमजोर युक्रेन पश्चिमी शक्ति, त्यसमा पनि अमेरिकाको आर्थिक तथा सैन्य सहयोगमा निर्भर देखिन्छ। उसले पाइरहेको कुनै प्रकारको सहयोगमा ह्रास आएमा युद्धमा रुस हाबी हुन सक्ने सम्भावना रहन्छ। केही पश्चिमी सुरक्षाविद तथा नीति निर्माताहरूले रुस आफैले यस्तो माहौल सिर्जना गर्न लागिसकेको बताएका छन्। Institute for Study of War ISW ले आइतबार रुस आफैले युक्रेनले पाउँदै गरेको अन्तर्राष्ट्रिय समर्थन तथा चासो घटाउन सूचना अभियान सुरु गरेको चेतावनी दिएको छ। ISW का अनुसार इजरायलमाथि हमासले आक्रमण गरे लगत्तै रुसबाट यस्तो अभियान सुरु भएको थियो। पश्चिमी नीति निर्माताले युक्रेनले पाइरहेको अन्तर्राष्ट्रिय सहयोग घट्ने कुरालाई बढाई चढाई प्रचार गरेर रुसले युक्रेनी जनता तथा सेना हतोत्साहित गराउन खोजेको आरोप लगाएका छन्। रुसले आगामी दिनमा इजरायल हमासको द्वन्द्व लम्बिएमा पश्चिमले युक्रेन र मध्यपूर्वले एउटा छान्नुपर्ने स्थिति आउने कुरालाई व्यापक प्रचार गरिरहेका छन्। रुसी नेताले पनि पश्चिमको गलत क्षेत्रमा हस्तक्षेपको कारण मध्यपूर्वमा युद्ध भड्केको आरोप लगाएका छन्। उता पश्चिममा रुसी प्रोपोगान्डा कर्मीका रूपमा चिनिएका सर्गेई मर्दनले इजरायल गाजा बीचको द्वन्द्वले रुसलाई लाभ पुग्ने दावी गरेका छन्। इजरायल हमास युद्धले युक्रेनले पाइरहेको सहयोगमा असर गर्ने तर्क रुस र त्यहाँका मिडियाले मात्र गरिरहेका छैनन्। रुस युक्रेन युद्धमा लडेको अनुभव भएका अवकाश प्राप्त मेजर ओलेक्सी हेटम्यानले पनि रुस विरुद्धको युद्धमा युक्रेनले पाइरहेको अन्तर्राष्ट्रिय सहयोग घट्ने टिप्पणी गरेका छन्। शनिबारको आक्रमणमा हमासले इजरायलको बहुचर्चित मिसाइल तथा स्थल प्रतिरक्षा प्रणालीलाई मात दिएको चर्चा चलिरहेको छ। सो दावी सही निस्किए मध्यपूर्वका अन्य इजरायली शत्रुको मनोबल बढ्न सक्ने देखिएको छ। उता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र उनको गठबन्धन सरकार अहिले ठूलो स्तरको आक्रमणको दबावमा छ। सुरुका 24 घण्टामा इजरायलले गाजामा गरेको जवाफी आक्रमणमा करिब 400 जनाको ज्यान गइसकेको छ। इजरायली सरकारले गाजाभित्र सेना पठाएमा हमासका अतिरिक्त उत्तरी छिमेकी लेबनानमा बसिरहेका हेजबुल्लाहले पनि इजरायलमाथिको आक्रमण तीव्र पार्ने सम्भावना देखिएको छ। दुवै समूहलाई इरानको समर्थन रहेको छ। सबैभन्दा भयावह स्थिति इजरायल र तेहरान एकअर्का विरुद्ध प्रत्यक्ष आम्ने सामने भएमा आउनेछ। त्यस्तो द्वन्द्वले पुरै मध्य पूर्वलाई गाँज्नेछ, जुन विश्वको 32% कच्चा तेलको स्रोत हो, जसले गर्दा त्यहाँको अस्थिरताले विश्वभर असर देखिनेछ। विशेषतः विश्व अहिले कोरोना महामारी पश्चात अर्थतन्त्र खुलेपछि बढेको महँगी नियन्त्रण गर्ने क्रममै छ। सबैजसो देशका केन्द्रीय ब्याङ्कका ब्याङ्करहरू ब्याजदर बढाएर महँगी नियन्त्रणमा लिने प्रयासमा छन्। ती प्रयासले केही सकारात्मक संकेत दिइरहेका समयमा मध्यपूर्वको नयाँ द्वन्द्वले ब्याङ्कका प्रयासमा बाधा उत्पन्न हुने देखिएको छ। युक्रेनमा रुसी आक्रमण, चीनसँग अमेरिकाको बढ्दो कटुता र अजरबैजान अर्मेनिया बीच भएको झडप भर्खरै सकिएको परिप्रेक्ष्यमा अर्को भू राजनीतिक तनावले विश्व अर्थतन्त्रलाई असर गर्ने चिन्ता पनि गहिरिँदै गएको छ। लगानीकर्ता तथा उद्योगीहरू पहिले नै युक्रेन युद्ध र चीन अमेरिका बीच बढ्दो तनावले व्यापारमा पारेको असरबाट चिन्तित थिए। इजरायल गाजा बीच सुरु भएको हिंसात्मक द्वन्द्व अस्थिर मध्य पूर्वका अन्य भागमा पनि फैलने खतरा बढिरहेको छ। त्यसो भएमा त्यसले नाजुक सन्तुलन कायम गरिरहेको विश्व अर्थतन्त्र असन्तुलित बन्ने आशंका उत्पन्न भएको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
पोल्ट्रीको राजधानीको रूपमा रहेको चितवनमा पोल्ट्री व्यवसाय धराशायी बन्दै गएको गुनासो व्यवसायीहरूले गरेका छन्। विश्व अण्डा दिवसका विषयमा जानकारी दिन आज चितवनमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले कोरोना महामारीका साथै दानाको मूल्य वृद्धि र बैंकको चर्को ब्याजका कारण पोल्ट्री व्यवसाय ओह्रालो लाग्ने क्रममा रहेको बताएका हुन्। अण्डा लगायत पोल्ट्री जन्य उत्पादनले उत्पादन लागत पनि नपाउने गरेको नेपाल लेयर्स कुखुरा पालक संघका अध्यक्ष विनोद पोखरेलले बताउनुभयो। पोल्ट्री क्षेत्रले देशको कुल गृहस्थ उत्पादनको करिब 4% योगदानका साथै 5 लाख व्यक्तिलाई रोजगार प्रदान गरेको संघले जनाएको छ। कोभिड भन्दा अगाडि दैनिक 50 देखि 55 लाख अण्डा उत्पादन हुने गरेकोमा अहिले घटेर 30 लाख गोटामा झरेको छ। चितवन र यसको आसपासको क्षेत्रमा हाल करिब 16 लाख लेयर्स कुखुरा रहेको र 150 किसान आबद्ध रहेका छन्। पोल्ट्री व्यवसायको अवस्था नाजुक रहेकै अवस्थामा असोज 26 गते विश्व अण्डा दिवस मनाउन लागि उनीहरूले जनाएका छन्।
नेपालगञ्जमा एक सातादेखि जारी कर्फ्यू र निषेधाज्ञा आजबाट हटाइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले सूचना मार्फत कर्फ्यू र निषेधाज्ञा पूर्ण रूपमा हटाइएको जानकारी दिनुभयो। नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच तनाव उत्पन्न भएपछि स्थानीय प्रशासनले कर्फ्यू र निषेधाज्ञा लगाउँदै आएको थियो। असोज 16 गते दिउँसो 1 बजेदेखि नेपालगञ्जमा कर्फ्यू लगाइएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 24 जना सहायक कामदारहरूलाई इजरायलको यात्रा नगर्न अनुरोध गरेको छ। हिजो बेलुका मन्त्रालयले सूचना निकालेर श्रम सम्झौता बमोजिम इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारका लागि छनौट भएका 24 जनालाई यात्रा नगर्न अनुरोध गरेको हो। इजरायलमा युद्ध चलिरहेकाले भिसा पाएका 24 जना कामदारलाई त्यहाँको यात्रा नगर्न मन्त्रालयले आग्रह गरेको हो। हमास समूहको आक्रमणमा परेर इजरायलमा 10 जना नेपाली विद्यार्थीको ज्यान गएको छ। जोखिमयुक्त क्षेत्रमा रहेका लगभग सबै नेपालीलाई सुरक्षित ठाउँमा सारिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतको सिक्किममा आएको बाढीमा परी इलामका 10 जना बेपत्ता भएको आशंका गरिएको छ। इलाम नगरपालिका 9 का उनीहरू सिक्किममा बाढी आएको दिन असोज 17 गते बुधबारदेखि सम्पर्कविहीन भएका हुन्। बेपत्ता हुनेहरूमा इलाम नगरपालिका 9 का सानु भनिने सेनबहादुर कार्की, लाक्पा शेर्पा, नरमाया बस्नेत, खुसी बस्नेत, कुमार बस्नेत लगायत रहेका छन्। उनीहरूका आफन्तले नेपाल सरकार समक्ष खोजीका लागि आग्रह गरेका इलामका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। उहाँले बेपत्ताहरूको खोजीका लागि सिक्किमका सुरक्षाकर्मीसँग कुराकानी भइरहेको जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले आजदेखि सडकका कुकुर र बिरालाहरूको बन्ध्याकरण तथा खोप अभियान सुरु गर्ने भएको छ। मेयर बालेन शाहले आज बिहान सामाजिक सञ्जाल मार्फत महानगरपालिकाका 9 वटा ओडामा मंगलबारदेखि सामुदायिक कुकुर तथा बिरालाहरूको बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप कार्यक्रम सुरु गर्ने जानकारी दिनुभएको हो। आगामी 3 महिनाभित्र 5800 कुकुरको बन्ध्याकरण र 16,000 कुकुर बिरालाहरूलाई रेबिज विरुद्धको खोप दिने उहाँले जानकारी दिनुभएको छ। बन्ध्याकरण तथा खोपका लागि सम्बन्धित ओडामा रहेका सामाजिक सङ्घ संस्थाहरू परिचालन गरिने भएको छ। खोप दिएका वा बन्ध्याकरण गरिएका कुकुर बिरालाहरूको कानमा संकेत चिन्ह राखिनेछ। झापामा राष्ट्रिय भूमि आयोगका 3 जना कर्मचारी घुससहित पक्राउ परेका छन्। हिजो दिउँसो जुम्लाको सिंचा गाउँपालिका 23 वर्षीय मोहन नेपाल, दोलखा तामाकोशी गाउँपालिका 4 का 22 वर्षीय विवेक पोखरेल र कैलालीको जानकी गाउँपालिका 8 का 23 वर्षीय कमल खनाललाई घुससहित पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हल्दीबारी गाउँपालिकामा उनीहरू कार्यरत थिए। हल्दीबारी वडा नम्बर 1 का गणेश प्रसाद पौडेलको जग्गाको मोठ कायम गर्दा 39,600 को बिल काटेर 80,000 रुपैयाँ लिएपछि घटना सार्वजनिक भएको हो। उनीहरूलाई पक्राउ गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र प्रसाद रिजालले बताउनुभयो। सर्लाहीमा जंगली हात्तीको आक्रमणमा परी एक जनाको मृत्यु भएको छ। रामेछाप लिखु तामाकोशी घर भई सर्लाहीको हरिवन नगरपालिका 7 ताइवान बस्ने 18 वर्षीय शिव प्रसाद दाहालको आज बिहान हात्तीको आक्रमणबाट ज्यान गएको हो। जानकी नगरको जंगलमा बिहान घाँस दाउरा लिन गएको बेला उनलाई हात्तीले आक्रमण गरेको हो। हात्तीको आक्रमणबाट एकजना घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको सब डिभिजन वन कार्यालय जानकी नगरका सहायक वन अधिकृत विनय कुमार शाहले जानकारी दिनुभयो। अब अर्थ समाचार। आज पनि सेयर बजार घटेर राताम्बे भएको छ। सेयर बजार परिसूचक नेप्से आज 19.06 अङ्कले घटेर 89.59 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै बाराही हाइड्रो पावर कम्पनीको सेयर 7.5% तथा गरिमा डिभेन्चरको सेयर झण्डै 6%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन आज सबैभन्दा धेरै अपर लाहोरे खोला जलविद्युत कम्पनीको सेयर झण्डै 6%ले बढेको छ। आज 42,87,000 किता सेयर 1 अर्ब 28 करोड 31 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सानीमा जीआईसी इन्सुरेन्स कम्पनीको 20 करोड 37 लाख रुपियाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजा पट्टीको वरपरका क्षेत्रमा 1500 भन्दा धेरै हमास विद्रोही मारिएको दावी गरेको छ। इजरायल र गाजापट्टी वरपरबाट 1500 भन्दा धेरै हमास लडाकुको शव फेला पारेको इजरायली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायली सेनाका प्रवक्ता रिचर्ड हायतले गाजा वरपरका इजरायलीहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको बताएका छन्। गाजाका स्थानीय अधिकारीहरूका अनुसार इजरायली आक्रमणमा परेर गाजामा झण्डै 700 जनाको ज्यान गएको छ। यस्तै हमासको आक्रमणमा परी इजरायलमा पनि 900 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। इजरायलले गाजामा पूर्ण नाकाबन्दी गरेको छ र बिजुली, पानी, खाद्यान्न र इन्धन आपूर्ति बन्द गरेको छ। म्यानमारको उत्तरी क्षेत्रमा विस्थापितहरू रहेको एक शिविरमा सैन्य आक्रमण भएको छ। आक्रमणमा परी बालबालिका सहित कम्तीमा 29 जनाको ज्यान गएको र 56 जना घाइते भएका त्यस क्षेत्रमा क्रियाशील जातीय विद्रोही समूहका प्रवक्ताले बताएका छन्। आक्रमण गैराती भएको कचिन इन्डिपेन्डेन्स आर्मी केआईए का कर्नेल नाबुले बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अब खेल समाचार। चीनको हाङजाउमा सम्पन्न 19औं एसियाली खेलकुद एसियाड प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक सहितको नेपाली टोली स्वदेश फर्किएका छन्। पदक विजेता नेपाली टोलीलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। एसियाडमा नेपालले एक रजत र एक काँस्य पदक जितेको थियो। एसियाड अन्तर्गत करातेकी एरिका गुरुङले नेपाललाई रजत पदक दिलाएकी थिइन्। 19 वर्षीय एरिकाले कुमुतेतर्फ 68 केजी माथि तौल समूहमा ऐतिहासिक रजत पदक जितेकी हुन्। सन् 1998 पछि पहिलो पटक नेपालले व्यक्तिगत प्रतिस्पर्धामा रजत पदक प्राप्त गरेको हो। त्यस्तै पहिलो पटक सहभागी भएको महिला कबड्डी टोलीले पनि नेपाललाई काँस्य पदक दिलाएको छ। नेपालले यसअघि 18औं संस्करणको एसियाड अन्तर्गत प्याराग्लाइडिङको टिम इभेन्टमा रजत पदक जितेको थियो। अहिलेसम्म नेपालले एसियाडमा 3 रजत र 23 काँस्य पदक जितेको छ। यसपटक एसियाडमा नेपालले विभिन्न 29 खेलमा 253 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मानसिक स्वास्थ्य सेवालाई विस्तार गर्ने प्रधानमन्त्री दाहालको भनाई। सुस्वास्थ्य कायम गर्न अन्य देशहरूसँग समन्वयन गर्न आवश्यक रहेको जिकिर। आज राष्ट्रिय सभाको बैठक राष्ट्रिय शोक परेका कारण स्थगित। अर्को बैठक यही असोज 26 गते बस्ने निर्णय। व्यक्तिगत र पार्टीगत रूपमा इजरायल भ्रमण नगर्न परराष्ट्र मन्त्री साउदको आग्रह। इजरायल सरकारप्रति नेपालको ऐक्यबद्धता रहेको साउदको उल्लेख। म्यानमारमा विस्थापित बस्दै आएको एक शिविरमा सैन्य आक्रमण। आक्रमणमा परी 29 जनाको मृत्यु र 56 जना घाइते।
र एसियाड प्रतियोगितामा सहभागी खेलाडी टोली आज स्वदेश फिर्ता। खेलाडीलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।